सुनिता बहिनीलाई मैले सेवारो गरेँ। हाम्रो जोडी जमेको छ नि होइन त बहिनी?
लु भुइँसरी सेवारो।
धेरै धेरै धन्यवाद। अब के गरौँ खै, अब हङकङ घुम्नु जानुहुन्थ्यो, युकेबाट भर्खरै मात्रै सुनिता बहिनी आइपुग्नु भएको छ होला, कतै मलाई पनि लानुहुन्छ कि भनेर भन्ने आशा गरेको छु, तर खै सुनिता बहिनी मैले देखिरहेको छुइनँ। सायद एकछिन पछाडि सुनिता बहिनीसँग चाहिँ हङकङ घुमाउनेछौँ। अब समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै अहिलेलाई चाहिँ म एकछिन ओझेल पर्छु सुनिता बहिनीसँग, कि समय रहेमा म हङकङ घुमाउने छु होइन त? हामी भाग्यमानी रहेछौँ, युकेबाट त सुनिता बहिनी यहाँ चाहिँ आइसक्नु भएको छ भनेर भन्ने नगर सचिव मेरो अभिन्न मित्र बालकृष्णजीले चाहिँ मलाई जानकारी गराउनु भएको छ। त्यसैले एकचोटि फेरि सुनिता बहिनी, सुनिता थेगिम बहिनीलाई म धेरै धेरै यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुनिता थेगिम बहिनीलाई अब हङकङतर्फ म घुमेर बाँकी उहाँले कहाँ कहाँ घुमाउनुहुन्छ, उहाँ त लगभग धेरैवटा मुलुक घुम्नु भएको छ, म चाहिँ गाउँघरमै सीमित छु, मलाई चाहिँ नेपालै प्यारो लाग्छ।
पक्कै पनि दाइ। अबको क्रममा भने स्टेजमा हामी बोलाउनेछौँ सुनिता थेगिम।
हजुर, सुनिता बहिनी आउँदै हुनुहुन्छ। तपाईँ हाम्रो सबैको मनमुटुको ढुकढुकी, अहिलेको एकदमै राम्रो गायिका सुनिता थेगिम बहिनीलाई म पनि एकदम सल्युट गर्न चाहन्छु। बहिनी सुनिता थेगिम बहिनी।
हजुर, सुनिता थेगिम बहिनी, सुनिता थेगिमजी, तपाईँको बहिनी।
त्यही छ, ट्र्याक त्यही होला।
हजुर, एकैछिन यहीँ बस्नुहोला। सुनिता थेगिम ब्याक स्टेजमा आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
यो हो नि त तरिका। बहिनी सेवारो, सुनिता बहिनीलाई स्पेसल मैले त सेवारो गरेँ, तपाईँहरू के गर्नुहुन्छ? सुनिता बहिनीलाई मैले सेवारो गरेँ। हाम्रो जोडी जमेको छ नि होइन त बहिनी?
ल भुइँसरी सेवारो। एकैछिनै भयो, आउने बित्तिकै स्टेज चढेँ म। अनि मलाई चाहिँ लाग्दैछ मेरो जिन्दगीकै पहिलो पटक यति धेरै दर्शकज्यूहरूको अगाडि उभिरहेको छु जस्तो लाग्दैछ मलाई।
एक्ज्याक्टली सुनिता बहिनीले मेरो आँखाको काम उहाँले गर्नुभएको छ, मैले यो भन्नु बिर्सेको थिएँ। धरानमा यत्रो वर्ष म बसेँ तर पनि यो पहिलोपल्ट मैले पनि यो भन्नै पर्ने थियो, उहाँले भन्नुभयो। अब चाहिँ मलाई एकदमै पूर्ण विश्वास भयो, होइन त बहिनी?
हजुर हजुर हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो चाशोक तङ्नामको लागि सबैजना उपस्थित हुनुहुन्छ। वेशभूषामा अत्यन्तै मजाले सजिएर आउनुभएको छ। यति भन्दै गर्दाखेरि मैले जुन यो वेशभूषा लगाएको छु यो चाहिँ हाम्रो दावा गुन्जन कलेक्सन धरान। यहाँलाई थाहा छ दावा गुन्जन कलेक्सन?
यहाँ होला बिनायो कङ्कङको डबल पनि छ, सिङ्गल पनि छ, डबल ट्र्याक भनेर पनि त्यहाँ सर्च गर्नु होला।
यस,
मलाई हङकङ भन्ने छ।
ओके, हाम्रो दावा गुन्जन कलेक्सनबाट दिदी र भेना पनि आउनुभएको छ होला, हुनुहुन्छ भने यसो हात उठाइदिनुहोस् न। ल, उहाँहरूले आज म हिजो मात्रै ताप्लेजुङको मेलाको कार्यक्रम सकाएर लगतै आइगएँ, अनि आउने बित्तिकै उहाँहरूले मेरो लागि ड्रेस रेडी गरेर राखिदिनु भएको थियो। त्यस कारणले चाहिँ आजको चाशोक तङ्नामको कार्यक्रममा यति मजाले सजिएर आउनु पाएँ, उहाँहरूप्रति म कृतज्ञ छु।
मेरो गहना पनि दावा गुन्जनबाटै हो। दावा गुन्जनमा चाहिँ विभिन्न जात जातिको वेशभूषा, गरगहनाहरू पाउँछ। घन्टाघरको ठ्याक्कै पछाडि हो लोकेसन चाहिँ सङ्गीता राई शेर्पा प्रोप्राइटर हुनुहुन्छ।
आहा, त्यसो त कति राम्रो
Thank you, हामी दुवैजनाको तर्फबाट thank you. ल अब हेर्नुहोस् त, दुवैजना चेलीहरू राम्रै देखिएको छ कि छैन भन्नुहोस् त।
हो। साँच्चै त है, म पनि मेरो सायद मनको आँखाले हेर्ने प्रयास गर्छु, बाहिरी आँखाले देखेको भए ऐनामा राखी राखी पनि हेर्न सक्थेँ होला, तर छैन। तैपनि मैले मनको आँखाले हेरेँ कति राम्रो हुनुहुन्छ, होइन त?
Thank you.
हो, त्यसैले उहाँहरू जति जो जो हुनुहुन्छ यहाँलाई पनि धेरै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ओके, अब हजुरहरूको लागि यहाँनिर आदरणीय दाइ कृष्णभक्त राईज्यूसँगै मैले गाएको बिनायो कङ्कङ सुन्नलाई आतुर पनि हुनुहुन्छ होला होइन त?
हजुर, अब हङकङ घुम्नै पर्छ, तर हङकङभन्दा हाम्रो धरान पनि के कम होइन त? हो, तर पनि एकछिन हामी हङकङ जो जति पनि हङकङमा हुनुहुन्छ नेपाली दाजुभाइहरू, उहाँहरूलाई पनि धेरै धेरै सम्मान गर्दछौँ। किनभने सायद हङकङमा जति हुनुहुन्छ नेपाली दाजुभाइहरू, हरेक नेपाली कलाकारहरूलाई अगाडि बढाउनुको लागि उहाँहरूको एउटा एउटा भूमिका रहेकै छ। त्यसैले गर्दा पनि हङकङमा रहनुहुने नेपाली समुदायमा जति पनि हुनुहुन्छ यहाँहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ हामी।
ओके, अब ढिलो नगरिकन सुरु गरौँ होला है। त्योभन्दा अगाडि किराँत याक्थुङ चुम्लुङ धरानलाई धेरै धेरै धन्यवाद, एकचोटि ताली।
हजुर, कियाचुको लागि यो ताली।
ल अब हाम्रो ट्र्याक
अब त्यहाँ सिङ्गल ट्र्याक ए डबल ट्र्याक छ होला सायद, पेनड्राइभमा सायद त्यहाँ हुनुपर्छ डबल ट्र्याक है।
दाजु र म अलिकति यता अगाडि। ल अब चाहिँ सबैजनाले देख्नुहुन्छ।
बहिनीसँग हाम्रो बहिनीसँगको चाहिँ हाम्रो कमै मात्र भेटघाट हुन्छ, सँगै गाए पनि। हजुर, आज संयोगले भेट भएको छ। हजुर,
ल सुरु गरौँ होइन।
यो मनले भन्छ राखौँ माया हुँदै जुनीभर हुन्छ। कान्छे कान्छे घुम्न जाउँलै मलाई।
समय रहेमा फेरि पनि आउनेछौँ। अहिलेलाई चाहिँ भने म बिदा भएर बहिनी सुनितालाई यस स्टेजमा छोडेर म एकछिनको लागि तपाईँहरूको लागि म बिदा हुन चाहन्छु। बाँकी समय सुनिता थेगिम बहिनीलाई।
Hello, Dharan! Let's make some noise! तर एकैछिन यहाँ के हुन लाग्यो जस्तो देखिन्छ है त।
Yes, we are so ready for Sunita Thegim, but before that, हामी कृष्णभक्त राईलाई मायाको चिनोले सम्मान गर्न गइरहेका छौँ। मायाको चिनो वितरण गरिदिनु हुनको लागि म किराँत याक्थुम चुम्लुङका नगर सचिव बालकृष्ण सिंहज्यू यतिखेर स्टेजमा हुनुहुन्छ, दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you, धन्यवाद। ल, अब पालो कसको?
Yay, I'm back again! त्यही मात्रै गरेर आएँ। ओके, अब ढिलो गर्दिनँ। यहाँहरू सबैजनालाई मैले भुइँसरीर पनि सेवाहरू गरिसकेँ होइन। अब धन्यवाद दिनुपर्ने किराँत याक्थुङ चुम्लुङका सम्पूर्ण कमिटी मेम्बर्सलाई सबैलाई मैले हृदयबाट हार्दिक नमन व्यक्त गरिसकेँ। अनि अभियसली हजुरहरूलाई त झन् धेरै धेरै धन्यवाद छँदै नै छ। ल, अब चाहिँ पक्का गीत गाउन सुरु गरौँ। सुरुमा कुन गीत गाउँ भन्नुहोस् त ल। होइन, अहिले चाहिँ भागी जाने सल्लाह गाउने मलाई इच्छा हुँदैछ, हुन्छ? ओके ल, हाम्रो टेक्निसियन ब्रदर कहाँ हुनुहुन्छ? यहाँबाट देखिराखेको छुइनँ। ए ओके ल, भागी जाने सल्लाह है त ल। ओके, मेरो आवाज शुद्ध सुन्दै हुनुहुन्छ? ओके सिन साउन्ड पनि अलिकति मिलाऊ ब्रदर, अलिकति यो धेरै नै तिखो आइरहेछ, अलिकति बेस बढाइदिनु न ल, अलिकति राम्रो साउन्ड दिनुहोस् न ल, साह्रै तिखो आइरहेछ ल, अलिक मोटो मोटो खालको आवाज दिनु न ल। ल है, ठिक छ। ओके, माइक यही ठिक छ होला, यो अलिक पावरफुल आइरहेछ। हेलो हेलो, यही ठिक छ, यही ठिक छ, यही ठिक छ। ओके ल, अब ढिलो नगरिकन भागी जाने सल्लाह है त ल, मजाले नाच्नु होला है। अब यो वर्षको लागि अन्तिम चाशोक तङ्नाम पनि होइन। अनि यहाँनिर चाहिँ मेरो एकदमै चिनजानको अनि अब चिनजान हुन लागेको सोल्टी सोल्टिनीहरू पनि धेरै आउनु भएको छ। त्यसमध्येमा यहाँ धेरैजना सोल्टीहरू हुनुहुन्छ। अहिले म तपाईँहरूलाई चिराउँदै लानेछु है ल। ओके ल, प्लिज ट्र्याक। ल, के कसो हुँदैछ भएको? के के भयो, के प्रब्लम? हजुर, सागर पेनड्राइभ चलेन? चल्छ चल्छ। ल्यापटप सरी है, सरी सरी, ट्र्याक चाहिँ प्ले भइदिइहालेको भए। हजुर भएन? एकचोटि फेरि इजेक्ट गर्नुहोस् अनि फेरि लगाउनुहोस् न। चल्नु पर्ने त हिजो मात्रै चलाएको हो त होइन?
पुर्खा साबा याहाङहरूले कन्दमूल काँचै खाएर जीवनयापन गर्नुहुन्थ्यो। यसले गर्दा उहाँहरूलाई कुपोषण र अनेकौं रोगहरूको शिकार हुन्थे र यस्तो अवस्थाबाट मुक्ति पाउन उहाँहरूले सर्वशक्तिमान तागेरा निङ्वाफुमाङको पूजा आराधना गरेर फलस्वरूप माङको कृपाबाट हामीहरूले पेन्हा ताकमारो, तुमरी, साङ्गामा, लिङ्गामा, लोङवामा जस्ता आदिका बिउ बिजनहरू प्राप्त गरे।
तिनै बिउ बिजनहरू यही प्रकृतिका जमिनहरूको खोरियाहरू फाँडेर भस्मेहरूमा काठ र ढुङ्गाका खन्तीहरू बनाएर सिबेरा थेकथोकमा सिबेरा धाबुकेङमाले छर्न रोप्न सिकाइदिनुभयो। यसरी सावायाङहरूले खेतीपाती गर्न सिके। खेतीपाती गरेपछि फलेको अन्नपातहरू आगोमा पकाएर खान थाल्नुभयो। त्यसपछि सावायाङका सन्तानहरू कुपोषण र रोग व्याधिबाट मुक्ति पाएपछि खुसी हुँदै हरेक साल पाकेको अन्नबालीहरू सिबेरा याक्थुङमा सिबेरा याबुकेमालाई सबै देवी देवताहरूलाई प्रकृतिलाई चढाएर मात्र खान थाले। यसरी सुरु भएको अन्नबाली चढाएर मात्र खाने प्रथालाई आजको दिनसम्म हामीले चासोक तङ्नामको रूपमा मनाउँदै आएका छौँ र यही मनाउने क्रममा आज 4 गते यस चुम्लुङहिम धरान 15मा तपाईँ हामी सबै चासोक तङ्नामको अन्तिम दिन मनाउन उपस्थित भएका छौँ। मलाई पनि चासोक तङ्नाम भनेको तपाईँको हाम्रो देवी देवताहरूलाई चढाएर खानुपर्ने हो भन्नेसम्म चाहिँ थाहा थियो होइन अहिलेसम्म, तर हाम्रो यहाँ यी विभिन्न कुराहरू चाहिँ थाहा थिएन र मलाई लाग्छ हामी सबैलाई थाहा हुनु एकदमै जरुरी पनि छ। Okay, so guys, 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 don't worry, don't worry, we are working on it and we are about to start. तपाईँहरूले देखिरहेको छु कति प्यानिक भइरहनु भएको छ, भिडभाड छ, अन्तिम पर्फर्मेन्स हो होइन, थोरै टेक्निकल एररको लागि हामी क्षमा प्रार्थी छौँ फेरि पनि, but we don't need to worry because we are working on it and soon we are all gonna enjoy Sunita Thegim. Yakthung Chumlung Dharan Nagar वडा नम्बर 15 मा उपस्थित भएका छौँ। हाम्रो यस आयोजना गरिदिनुहुने किराँत याक्थुङ चुम्लुङ धरान नगर कार्य समितिलाई हेरिक हेरिक नोगेन, यदि तपाईँहरूले आयोजना नगरिदिनु भएको भए हामी यहाँ यसरी उपस्थित हुन पाउने थिएनौँ। तपाईँहरू सबैजना आदङबा आदङबाहरूलाई पनि हेरिक हेरिक नोगेन आफ्नो अमूल्य समय थोरै निकालेर यहाँसम्म हामी सबैजना मनाउन आएका छौँ। धेरै धेरै धन्यवाद।
खासमा हिजो मात्रै त्यो ल्यापटपमा प्ले गरेको थियौँ मेरो पेन ड्राइभ, तर त्यही पेन ड्राइभ चाहिँ आज यो ल्यापटपमा प्ले भएन, त्यही भएर मात्रै अलिकति समस्या आएको हो। र मैले वाट्सएपबाट सबै गीतहरू ट्रान्सफर गरिराखेको छु, डाउनलोड हुने क्रम जारी छ। अनि अब जे जति गीत डाउनलोड भएको छ हामी त्यही गीत गाउँछौँ, हुन्छ? अनि हामी गाउँदै गर्छौँ, उता डाउनलोड हुँदै गर्छ है। ओके, यो मेरो प्रब्लम, हजुरहरू सबै जोडिनु भयो, सो हामी सबैजनाको प्रब्लम भयो यो। हामी सबैजना मिलेर अब यसलाई के गर्ने, भगाइदिने है त। ल मलाई भन्नुहोस् ल, कुन गीत डाउनलोड भएको छ? कालो केसमा रेलीमा? ओके ल, कालो केसमा रेलीमै भन्ने डाउनलोड भइसकेको छ नि, त्यही गीत गाउँछौँ, हुन्छ? ल ल, समस्याले एकछिन पसिनै छुटायो। ठिकै छ ल।
डाउनलोड भइसक्यो नि, होइन? भइसक्यो। चासोक ट्र्याक। माइक दिएछ, माइकमा बोल्दैछ ल। ए, ओके। यसो हेरेँ पूर्वतिर डाउनलोड भयो। ल।
सन्चै हुनुहुन्छ हजुरहरू? सन्चै पनि हुनु पर्यो। विशेष त एकदमै 2081 सालको चासोक तङ्नाम एकदमै रमाइलो हुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन होइन। एकदमै रमाइलो भयो र हालै हाम्रो एउटा गीत हाम्रो आदरणीय म्याम सुनिता थेगिम दिदीसँग चाहिँ हाम्रो चासोक तङ्नामको गीत रेडी भइसकेको छ।
ओके, ल। अरुणले चाहिँ फर्स्ट टाइम लिम्बू भाषामा पहिलो गीत रेकर्ड गराएको छ, त्यही गीत सुरु गरौँ है त। ल, please play the track. ल, हाम्रो अरुणलाई धेरैभन्दा धेरै माया सपोर्ट गरिदिनु होला है, हुन्छ?